जब म प्रभुको भएर जिउन थालेँ, तब म प्रभुको भएर जिउन थालेँ। मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे। जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे। मैले हार सम्झे जीवनलाई, जीवनलाई व्यर्थै थियो यो जीवन मेरो। प्रभु तपाईँमा अर्थ पाएँ। व्यर्थै थियो यो जीवन मेरो। प्रभु तपाईँमा अर्थ पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाएँ। जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाएँ। मैले जित सम्झे जीवनलाई, जीवनलाई दिनुहोस् प्रभु जीवन मेरो। प्रभु तपाईँ नै सहारा मेरो। लिनुहोस् प्रभु जीवन मेरो। प्रभु तपाईँ नै सहारा मेरो। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। ईश्वरको राज कहिले भोग्दिन, उहाँको धार्मिकतामा सबै थोक हटिनेछ। आमेन, हालेलुया, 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 हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, हालेलुया।
आउँछ, परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित अनि जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ अनि महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, साँच्चै तपाईँलाई हामी उचाल्दछौँ। तपाईँको नाउँको महिमा, तपाईँको नाउँको प्रशंसा हामी गर्दछौँ। तपाईँ उचालिनु भएको छ। आकाशभन्दा उच्च उच्च छ, सागरभन्दा गहिरो गहिरो छ,
आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुने येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुने येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
स्वर्ग छोडी आउनु,
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुने येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा हुने येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
अन्धोले देख्नेछ,
अन्धोले देख्नेछ,
धन्यवाद छ। सम्पूर्ण भाग तपाईँको हातमा राखेर आशिष चाहन्छु येशू ख्रीष्टको नाममा, आमेन।
Hello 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 hello. हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको छ। विशेष गरी हामीले परमेश्वरको आराधना हामीले चढाइसकेका छौँ अनि परमेश्वर यसमा आनन्दित, साथै हामी पनि आनन्दित भएका छौँ। हुन्छ, र विशेष गरी केही हामी स्वागतको कार्यक्रममा छौँ र आदरणीय पास्टरबा लगायत हामी सम्पूर्ण मण्डली परिवारलाई हामी एक आपसमा हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। अनि तपाईँले भन्न सक्नुहुन्छ आजको सङ्गतिमा हजुरलाई स्वागत छ भनेर। पछाडि फर्किएर साथीलाई भन्न सक्नुहुन्छ आजको सङ्गतिमा स्वागत छ भनेर। हुन्छ, हामी केही सूचनाहरू हामी सुन्नेछौँ अनि सूचना यथावत नै छ होइन, जसरी हामीले पहिला गरिरहेका छौँ त्यसरी नै भइरहेको छ। अनि हरेक बिहानी होइन शनिबार आराधना सङ्गति 9 बजीदेखि 9:15 सम्म हाम्रो भइरहेको छ। अनि हरेक आइतबार पास्टर राजन अनि अरू अन्य पास्टरबाट अनि प्रेमको सन्देश बिहानीको समयमा टिभी टुडेबाट बिहानीको 7:30 बजी प्रचार प्रसार भइरहेको छ प्रेमको सन्देश। त्यहाँ हामी भन्न सक्छौँ अरूलाई र साथै हामी पनि त्यस सन्देशलाई सुन्न सक्छौँ। अनि हरेक सोमबार बाइबल कक्षा अनि साथै घरेलु सङ्गति भइरहेको छ 6 बजीदेखिको 7 बजीसम्म। हामी 5:30 भेला भइसक्छौँ सबैजना अनि 6 बजीदेखि ठ्याक्कै सुरु गर्नेछौँ। अनि यसपालि कसकोमा छ? यसपालि हाम्रो पास्टर कमलको घरमा घरेलु सङ्गति छ। हजुर सबैजना आउन सक्नुहुन्छ है, कोही पनि नछुटाइकन। अनि हरेक मङ्गलबार अनि रेडियो नेपालबाट अनि प्रेमको सन्देश बिहानीको समयमा अनि लगभग 9 बजेतिर अनि पास्टर राजा नेपालीद्वारा नै प्रेमको सन्देश प्रचार प्रसार भइरहेको छ रेडियो नेपालद्वारा। अनि त्यहाँ पनि हामी सुन्न सक्छौँ, साथै हामी अरूलाई बताउन पनि सक्छौँ। अनि हरेक मङ्गलबार नै बेलुकी फेरि अनि बाइबल क्लास हुन्छ। अनि बेलुकीको साँझमा 7 बजीदेखि 8 बजीसम्म त्यहाँ पनि हामी जोडिएर जुम मार्फत वाट्सएप मार्फत हामी सङ्गति गर्न सक्छौँ, क्लास गर्न सक्छौँ। अनि हरेक बुधबार पास्टर सिमिली अनि साथै अरू पास्टर हुनुहुन्छ, पास्टर फ्रेडद्वारा चाहिँ जुम मिटिङ हुन्छ 6 बजीदेखि साँझको 6 बजीदेखि 7 बजीसम्म। त्यहाँ पनि हामी जुमबाट जोडिएर त्यहाँनिर हामी सङ्गति गर्न सक्छौँ हरेक बुधबार। अनि हरेक बिहिबार फेरि बेलुकी साँझमा 7 बजीदेखि 8 बजीसम्म बाइबल क्लास हुन्छ। अनि त्यहाँ पनि वाट्सएपद्वारा नै हुन्छ अनि अनलाइनबाट त्यहाँ पनि तपाईँ र हामी जोडिएर बाइबल क्लास हामी गर्न सक्छौँ। अनि हरेक बुधबार सुसमाचार प्रचार भइरहेको छ। अनि दिउँसो 4:30 बजीदेखिको हामी भेला भएर अनि सुसमाचार प्रचार गर्छौँ। अनि त्यहाँ तपाईँहरू पनि जोडिएर होइन परमेश्वरको विषयमा शुभ सन्देश बताउन सक्नुहुनेछ। हरेक शुक्रबार भइरहेछ। यसरी नै हप्ताभरिको परमेश्वरको महिमाको निम्ति सेवा सङ्गति भइरहेको छ। हुन्छ, र हामी भेटी उठाउनेछौँ। यस समय भेटीको डालो यसो घुमाइदिनको लागि म अनुरोध गर्दछु।
लिनुहोस् अर्पण लिनुहोस्, चढाउँछौँ लिनुहोस् पिता तपाईँकै हो।
तपाईँकै हो। सुरुदेखि छानेका तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
प्रार्थना गर्ने यहाँ पर्दैन। आओस् हामी यो भेटीको निम्ति प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई यो सुन्दर दिन दिनुभएकोमा। प्रभु आज यो भेटी दिने हातहरूलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्। प्रभु यो भेटीद्वारा प्रभु तपाईँकै महिमाको कार्यहरू हुन सकेको होस्। सधैँ प्रभु अद्भुत दिन हामीलाई दिनुभएको छ प्रभु, तपाईँको महिमा गर्नको लागि यो सङ्गति तपाईँको हातमा राख्दछु प्रभु, उच्च महिमाको साथ हुन सकेको होस् भन्दै आशिष अनि अनुग्रह चाहन्छु येशू प्रभुको नाममा।
आमेन। हेलो हेलो हेलो। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र भेटी हामीले उठाइसकेका छौँ र अब हामी वचन सुन्नेछौँ अनि वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक तपाईँ हुनुहुन्छ। अनि साँच्चै नै जुन वचन तपाईँले हामीलाई प्रकाश पार्नुहुन्छ अनि तपाईँको दास छोराद्वारा प्रभु साँच्चै नै हामीलाई तपाईँले सहायता गर्नुहोस्। सुन्ने त्यो कानहरू प्रभु अनि त्यो समझ शक्तिहरू प्रभु तपाईँले हामीलाई दिनुहोस्, सहायता गर्नुहोस् प्रभु। अनि जुन वचनबाट हामी सुन्छौँ प्रभु, अनि त्यो वचन सुनेर मात्र होइन, तर त्यसलाई विश्वास मिसाएर अनि हाम्रो हृदयमा भण्डार गरेर अनि तपाईँको महिमा गर्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। दुवैतर्फ तपाईँ रहनुहोस् र हामीलाई अगुवाई गर्नुहोस् भन्दै आशिष, अनुग्रह, सुरक्षा, सहायता माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वागत गर्नेछौँ ताली बजाएर पास्टरज्यूलाई।
जय मसीह सबैलाई। सन्चै हुनुहुन्छ सबैजना? मलाई लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ। थोरैको मात्रै आवाज आयो, सक्यो, थोरैको मात्रै आवाज आयो। सन्चै हुनुहुन्छ? बोल्नै भएन कोही पनि। सन्चै हुनुहुन्छ?
आमेन, हालेलुया।
मैले आमेन भन्नु भन्ने हो र?
यस्तै होस्, राम्रै होस्।
हुन्छ, प्रभुलाई महिमा होस्। अनि ढिलो चाँडो हाम्रो सङ्गति सुरु भएको छ। अनि प्रभुलाई महिमा होस् यो भेटघाट, यो सङ्गति सबै कुराको लागि। अनि विशेष धन्यवाद। अनि पास्टर विशाल यहाँ चाहिँ हुनुहुन्न आजको दिन, उहाँ पहाडतिर जानुभएको छ। अनि उहाँको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ। उहाँहरू सायद भोलिको यात्रामा हुनुहुनेछ। तपाईँले उहाँको लागि, यात्राको लागि तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। अब वचनको समयमा चाहिँ हामी बोल्दैनौँ होइन, त्यस पछाडि हल्ला गर्दैनौँ। वचन सकेपछि चाहिँ हामी बोल्छौँ। ऱ्याप सेसन पनि हुन्छ लगभग 15-20 मिनटको। त्यो बेला पनि तपाईँहरूलाई प्रशस्त बोल्ने समय छ। अब गर्मी यस्तै हुन्छ, अझ 2-3 महिना 4 महिनासम्म गर्मी हुन्छ। अनि यो गर्मीलाई चाहिँ हामीले परमेश्वरको वचन सुनेर चाहिँ हटाउनुपर्छ। आमेन। जब तपाईँ र मैले वचनमा एकदमै ध्यान दियौँ भने हामीलाई गर्मीको महसुस नै हुँदैन। आज त्यसलाई हामी अनुभव गर्नेछौँ। हामी पहिलो पत्रुस 1 अध्याय हामी सबैले खोलौँ ल। पहिलो पत्रुस 1 अध्यायको 15 र 16 पदलाई हामी हेर्नेछौँ र तपाईँहरूले बाइबल खोल्न सक्नुहुनेछ। पहिलो पत्रुस 1 अध्यायको 15 र 16 पद। बाइबल छैन तपाईँहरूको? बाइबल नहुनेहरूले हात उठाइदिनुहोस् त इमान्दारीपूर्वक। ल बाइबल किन्नुहोस् तपाईँहरू, होइन? बाइबल किन्नुपर्छ। अब वर्षमा कतिचोटि लुगा फेरिन्छ होइन? महिनामा, दिनमा, कतिचोटि हप्तामा लुगा फेरिन्छ। अनि त्यो लुगा फेर्ने पैसाले बाइबल किन्नुहोस्। अनि यो चाहिँ तपाईँको जीवनको लागि चाहिँ, तपाईँको आत्मिक जीवनको लागि यसले चाहिँ तपाईँलाई धेरै फाइदा गराउँछ। यसकारण आउनुहोस्, हामी पहिलो पत्रुस 1 अध्यायको 15 र 16 पद हामी पढ्नेछौँ। यहीँ चाहिँ लेखेको छ, तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, होइन? बाइबल छैन भने ध्यान दिनुहोस्। तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हौ। किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। अब यता ध्यान दिनुहोस् ल, मलाई हेर्नुहोस्। अब अब तपाईँले बोल्नुभयो भने पछाडि अगाडि गर्नुभयो भने म एकदमै ऊ हुन्छु, ध्यान बिग्रिन्छ मेरो पनि होइन, मैले के भन्न खोजिरहेको हुन्छु मेरो सबै बिग्रिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब धेरै होइन, 15-20 मिनट तपाईँले ध्यान दिनुहोस् मलाई, त्यस पछाडि तपाईँले बोल्न सक्नुहुन्छ अनि कुरा गर्न सक्नुहुन्छ, यताउता हेर्न सक्नुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। तर 15 देखि 20 मिनट चाहिँ अब मलाई ध्यान दिनुहोस्। यहाँ चाहिँ पहिलो पत्रुस 1 अध्यायको 15 र 16 पदले भन्छ, जसरी तिमीहरूलाई बोलाउने पवित्र हुनुहुन्छ। हामीलाई बोलाउनु हुने परमेश्वर कस्तो हुनुहुन्छ अरे?
पवित्र हुनुहुन्छ,
अलि आवाजै आएन, अलिक जोडले भन्नु न, कस्तो हुनुहुन्छ हाम्रो परमेश्वर?
पवित्र हुनुहुन्छ।
पवित्र हुनुहुन्छ अरे होइन। दोस्रो नम्बरमा उसरी नै तिमीहरू पनि कोहरू? तिमीहरू भनेको हामी।
हामीहरू
गुड, कस्तो राम्रो एन्सर दिनु, तपाईँ सबैजना पास हुनुभयो यसमा। सबै प्रकारका चालचलनमा पवित्र हो। कस्तोमा अरे? सबै प्रकारको केमा?
चालचलन
चालचलन भनेको के हो? सबै प्रकारको चालचलन भनेको के हो? दैनिक जीवनमा होइन, दैनिक जीवनमा जब मेरो आँखा खोलिन्छ अनि जबसम्म म बेलुका मेरो आँखा बन्द हुँदैन त्यो दिनसम्म मैले गर्ने हरेक काममा, मैले गर्ने हरेक कार्यहरूमा, मैले सोच्ने कुराहरूमा, मैले बोल्ने कुराहरूमा, मैले हेर्ने कुराहरूमा, म हिँड्ने कुराहरूमा, सबै कुराहरूमा, चालचलन भनेको चाहिँ सबै व्यवहारिक कुराहरूमा चाहिँ तिमीहरू पनि के हो? पवित्र हौ। 16 पदले भन्छ किन? किन भन्दाखेरि प्रश्न पनि छ नि त यहाँ होइन, किन भन्दाखेरि किनकि यसरी लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। किनकि परमेश्वरले यहाँ चाहिँ भन्दै हुनुहुन्छ। SOD 1 SOD 2 हामीले पढिसक्यौँ, त्यहाँ चाहिँ परमेश्वरको चरित्रहरूको विषयमा हामीले हेऱ्यौँ, 32वटा चरित्रहरू होइन। तीमध्येको एउटा महत्त्वपूर्ण चरित्र भनेको चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ। अनि यो पवित्रताले चाहिँ परमेश्वरलाई चाहिँ छुट्टै बनाएको छ होइन। अनि यो पवित्रतामा परमेश्वरले कहिले पनि सम्झौता गर्नुहुन्न। अनि यो पवित्रता बिना हामी कहिले पनि परमेश्वरसँगको सम्बन्ध चाहिँ पवित्रता बिनामा चाहिँ सम्भव हुन सक्दैन होइन। यसकारण हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। अनि शैतान चाहिँ चलाक छ होइन। शैतान चाहिँ एकदमै, यो एकदमै डिस्टर्ब भयो क्या। यो वचनको बेलामा यसलाई चाहिँ राख्नु क्या, यो सानो सुन्छ कि त्यो भएर रेकर्ड हुँदैन। हेलो चेक
अर्को छ त चार्ज यसमा
छ, hello hello check, hello check. ल ओके। शैतान चाहिँ के छ? अत्यन्तै चलाक छ नि त होइन। माफ गर्नु होला, अलिकति डिस्टर्ब भयो। शैतान चलाक छ। तपाईँ र हामी चाहिँ जुन बोलाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ, अनि हामीलाई बोलाउनुको कारण चाहिँ उहाँसँग प्रार्थना गर्नको लागि मात्रै होइन, होइन, उहाँको आराधना गर्नको लागि मात्रै होइन। अनि त्यस पछाडि के के हुन्छ, उहाँसँग सङ्गति गर्नको लागि मात्रै होइन, चर्च आउनको लागि मात्रै होइन, होइन, अनि विश्वासी जीवन जिउनको लागि मात्रै चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। तर यो संसारमा चाहिँ परमेश्वरले हामीलाई किन बोलाउनु भयो भन्दाखेरि हामी पवित्रतामा जिउन सकौँ भनेर परमेश्वरले हामीलाई बोलाउनु भएको। अनि हाम्रो बोलाउनु हुने परमेश्वर पवित्र हुनुहुन्छ, त्यसकारण तिमीहरू पनि पवित्र हौ। तपाईँलाई थाहा छ पवित्र भनेको के हो? पवित्रता भनेको के हो? के हो तपाईँलाई पवित्रता भनेको के जस्तो लाग्छ तपाईँहरूलाई? के हो पवित्रता भनेको? पवित्र भन्ने के हो? बाइबलमा थुप्रै ठाउँमा छ नि त पवित्र भन्ने शब्द। के हो पवित्र भनेको? SOD 2 SOD 1 को क्लासहरूको विषयमा तपाईँहरूले सम्झिनु भयो भने थाहा हुन्छ। त्यहाँ चाहिँ हामीले पढेका थियौँ। के हो पवित्र भनेको? के हो पवित्र भनेको? बिर्सिनु भयो? भेरी गुड होइन, बिर्सिनु। शुद्ध, शुद्ध। त्यस पछाडि के के हुनसक्छ? सेम सेम भन्छ नि एउटा गीत छ नि होइन।
परमेश्वरको स्वभावमा ढालिनु नै पवित्र।
पवित्र भनेको जस्तो हेर्नुहोस् ल, मैले मोमो भने नि तपाईँहरूले आफ्नो दिमागमा के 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 चित्र आउँछ तपाईँहरूको?
हो, गम गम खानुपर्छ, मिठो
मोमो आउँछ नि चित्रमा होइन? चाउमिन भन्ने बित्तिकै आउँछ, chicken chowmein, pork chowmein, veg chowmein होइन?
मिठो मिठो हुन्छ भन्ने त्यस्तो खालको
पिज्जा भन्ने बित्तिकै आयो चित्रमा, आयो दिमागमा। धान भन्ने बित्तिकै आयो, याद आयो नि त होइन?
आयो।
अब पवित्रता भन्ने शब्दलाई सोच्नुहोस् त, दिमागमा कस्तो चित्र आउँछ? परिकल्पना इमेजिन गर्नुहोस् त, कस्तो आउँछ चित्र?
असल असल कामहरू
आउँछ केही? आउँछ केही आउँछ हाम्रो दिमागमा? आउँदैन नि होइन? तपाईँको मोमोको चित्र आउँछ, चाउमिनको चित्र आउँछ, जे कुराहरू हामी देख्छौँ सबै कुराहरूको चित्र चाहिँ हाम्रो दिमागमा आउँछ होइन?
तर पवित्र अर्थात् पवित्रता भन्ने बित्तिकै हाम्रो दिमागमा चित्र आउँदैन। कतिचोटि चाहिँ हामीले चाहिँ एकदमै नुहाएर शुद्ध भएको कुराहरू सोच्छौँ, अनि सफा लुगा, सेतो लुगा, अनि त्यस्तो जीवनलाई चाहिँ कतिचोटि हामी पवित्र भनेर सोचिरहेका हुन्छौँ होइन। तर यहाँ चाहिँ बाइबलमा जुन पवित्र अर्थात् पवित्रता भन्ने जुन शब्द छ, यसले चाहिँ सेट अपार्ट होइन, एउटा अलग भन्ने शब्दलाई बुझाउँछ। जसरी सृष्टिमा जे जति कुराहरू हामी देख्छौँ, जीवित प्राणीहरू, निर्जीव प्राणीहरू होइन, यहाँ छेउ चन्द्रमा छ, ताराहरू छ, त्यसपछि सूर्य छ, विभिन्न प्रकारको पशु प्राणीहरू छन्। अनि मतलब परमेश्वर चाहिँ यी कुराहरू भन्दाखेरि चाहिँ अलग हुनुहुन्छ। कुनै पनि कुराहरूसँग चाहिँ परमेश्वरलाई हामी दाँच्न सक्दैनौँ, तुलना गर्न सक्दैनौँ परमेश्वरलाई होइन। परमेश्वर चाहिँ हात्ती जस्तो हुनुहुन्न होइन, परमेश्वर चाहिँ डाइनोसर जस्तो हुनुहुन्न, अनि परमेश्वर चाहिँ गाई जस्तो हुनुहुन्न, परमेश्वर चाहिँ कुकुर जस्तो हुनुहुन्न, अनि परमेश्वर चाहिँ अलग हुनुहुन्छ। अनि यो अलग भनेको चाहिँ वास्तवमा पवित्र, परमेश्वर पवित्र हुनुहुन्छ होइन, फरक। परमेश्वर कुनै पनि कुराहरूसँग हामी तुलना गर्न सक्दैनौँ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर अलग हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ भन्नुको मतलब परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि यो कुराहरूलाई तपाईँले ध्यान दिनु होला, अब नबिर्सुनुहोस् तपाईँले होइन। अनि यो पवित्रताको हामी चाहिँ नकल गर्न सक्दैनौँ होइन, यसलाई नाटक बनाउन सक्दैनौँ हामीले। अनि सायद मानिसको अगाडि गर्न सक्छौँ होला, अनि मण्डलीको अगाडि गर्न सक्छौँ होला होइन, हामी पास्टर लिडरको अगाडि चाहिँ एउटा पवित्रताको सायद देखावटी नाटक हामी गर्न सक्छौँ होला, तर परमेश्वरको अगाडि होइन, हामी परमेश्वरको अगाडि हामी कहिले पनि पवित्रताको नाटक चाहिँ हामी गर्न सक्दैनौँ। अनि यो कुराहरूलाई हामीले अत्यन्तै ध्यान दिन अत्यन्तै आवश्यकता छ। अर्को कुरो छ, विशेष गरी शैतानले चाहिँ शैतानलाई एउटा कुरो थाहा छ, अनि त्यो कुरो के हो भन्दाखेरि मैले चाहिँ मानिसलाई अर्थात् विश्वासीलाई चाहिँ परमेश्वरबाट चाहिँ मैले टाढा बनाउनुपर्छ। अनि शैतानको रणनीति भनेको त्यही हो। शैतान भनेको चाहिँ कुनै मानिस होइन, शैतान भनेको चाहिँ कुनै व्यक्ति होइन, यो चाहिँ पतित स्वर्गदूत हो होइन। अनि यसले चाहिँ संसारलाई, संसारको मानिसहरूलाई, मण्डलीलाई चाहिँ परमेश्वरबाट अलग बनाउने काम गर्छ होइन। अनि विशेष गरी शैतानलाई थाहा छ कि मानिसहरूलाई र विश्वासीहरूलाई चाहिँ मैले परमेश्वरबाट चाहिँ मैले अलग गर्नुपर्छ, मैले टाढा बनाउनुपर्छ। अनि यो टाढा बनाउनको लागि चाहिँ मैले के गर्नुपर्छ, मानिसहरूलाई, विश्वासीहरूलाई चाहिँ मैले आक्रमण गर्नुपर्छ। अनि शैतानले चाहिँ हाम्रो जीवनको हरेक क्षेत्रहरूमा चाहिँ उहाँले आक्रमण गर्न सक्छ। शैतानले तपाईँहरू मेरो व्यक्तिगत जीवनमा, तपाईँहरू मेरो आत्मिक जीवनमा, तपाईँहरू मेरो विवाहमा, तपाईँहरू मेरो परिवारमा, तपाईँहरू मेरो मित्रतामा, तपाईँहरू मेरो सम्बन्धहरूमा, तपाईँहरू मेरो व्यापार व्यवसायमा, तपाईँहरू मेरो आर्थिक जीवनमा, भौतिक जीवनमा, शारीरिक जीवनमा, सबै कुराहरूमा शैतानले आक्रमण गर्न सक्छ प्रियहरू होइन। तर थाहा छ सबभन्दा बढी शैतानले कहाँ छेउ आक्रमण गर्छ? पवित्रतामा। शैतानले आक्रमण गर्ने चाहिँ तपाईँहरू मेरो जीवनको पवित्रता, तपाईँहरू मेरो दैनिक जीवनको चालचलनमा भएको पवित्रतामा चाहिँ शैतानले आक्रमण गर्न चाहन्छ। थाहा छ किन? जब हाम्रो जीवनमा पाप आउँछ भने शैतानले केही पनि गर्न पर्दैन, हामी आफै परमेश्वरबाट अलग हुन्छौँ, हामी आफै परमेश्वरबाट टाढा हुन्छौँ। यसकारण शैतानलाई थाहा छ अनि कुनै पनि मानिसलाई, कुनै पनि विश्वासीलाई चाहिँ परमेश्वरबाट टाढा बनाउनको लागि उसको जीवनको हरेक चालचलनमा चाहिँ, उसको पवित्रतामा चाहिँ शैतानले आक्रमण गर्दछ। अनि यो एकदमै गम्भीर विषय हो, हामीले कुरालाई अत्यन्तै ध्यान दिनुपर्छ एउटा विश्वासी भएर होइन। यसकारण पदीय रूपमा यस हामी सिद्ध छौँ, पदीय रूपमा हामी पवित्र छौँ। हामी अहिले येशू ख्रीष्टको जसरी हिब्रूको पुस्तकले भन्छ येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि हुनुहुन्छ, अनि कलसीको पुस्तकले भन्छ हामी येशू ख्रीष्टभित्र लुकाइएका छौँ, बसालिएका छौँ भने हामी येशू ख्रीष्टसँगै हामी अहिले स्वर्गमा छौँ। यो समय हामी स्वर्गमा पनि छौँ। यो हाम्रो पदीय सत्यता हो, यो हाम्रो पदीय सत्यता हो। तर यो संसारमा, यो भौतिक शरीरमा जब हामी छौँ भने यो संसारको दैनिक जीवनको चालचलनमा पनि परमेश्वर पवित्र भएको चाहन्छ, पवित्र जीवन जिएको परमेश्वर चाहनुहुन्छ। अनि विश्वासीले पाप नगर्न पनि सक्छ प्रियहरू होइन। यसको मतलब यो होइन पापी स्वभाव छ हामीसँग अनि भइहाल्छ गरिहाल्छ, नो एक्सक्युज क्या। एउटा विश्वासी पाप नगरी पनि जिउन सक्छ। अनि तपाईँले ध्यान दिनुहोस् यो विषयमा होइन। अनि यसकारण जब हाम्रो जीवनमा पाप आउँछ हामी आफै परमेश्वरबाट टाढा हुन्छौँ अनि हामी परमेश्वरको उपस्थितिलाई महसुस गर्न हामी सक्दैनौँ। एउटा विश्वासी पवित्रता बिना पनि उसले परमेश्वरको महिमा गर्न सक्छ। यो खतरा हो विश्वास। शैतानले त्यही चाहन्छ। परमेश्वर चाहनुहुन्न मैले मेरो जीवनमा पवित्रता बिना परमेश्वरको आराधना गरेको परमेश्वर चाहनुहुन्न, शैतान चाहिँ चाहन्छ। अनि म मेरो जीवनमा चाहिँ पवित्रता बिना प्रार्थना गरेको चाहिँ शैतान चाहन्छ, तर परमेश्वर चाहनुहुन्न। अनि मेरो जीवनको, मेरो वैवाहिक जीवन चाहिँ पवित्रतामा रहेर परमेश्वरको विवाहबाट महिमा गरेको परमेश्वर चाहनुहुन्छ, तर शैतान चाहँदैन।
तपाईहरुमा आत्मिक जीवनमा, तपाईहरु मेरो व्यक्तिगत जीवनमा, तपाईहरु मेरो व्यवसायको जीवनमा, तपाईहरु मेरो मित्रतामा, सम्बन्धहरूमा, प्रार्थनाको जीवन, हरेक कुराहरूमा चाहिँ पवित्रतासँगै परमेश्वरको महिमा गरेको परमेश्वर चाहनुहुन्छ, तर शैतान चाहँदैन। त्यसकारण शैतानले तपाईहरु मेरो दैनिक जीवनको जुन चालचलन छ यसमा पवित्रतामा जिएको शैतान चाहँदैन। तपाईँ र म चाहिँ अब बिना पवित्र परमेश्वरको आराधना गरेको शैतान चाहन्छ। एउटा विश्वासीले सक्छ फेरि यो गर्नको लागि, ऊ आफ्नो चालचलनमा शुद्ध छैन, ऊ एकदमै संसारिक भएर जिरहेको छ होइन, तरै पनि उसले परमेश्वरको चाहिँ आराधना गर्न सक्छ। ऊ सक्छ, ऊ चर्च आउन सक्छ, सङ्गति गर्न सक्छ, प्रार्थना गर्न सक्छ, बाइबल पढ्न सक्छ, बाइबल क्लास आउन सक्छ, तर बिना पवित्रता होइन, बिना पवित्रता। तर परमेश्वरको वचनले भन्छ, जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हौ। यो चाहिँ आज्ञा हो प्रियहरू। दश आज्ञाले पनि भन्छ, दश आज्ञाले पनि भन्छ होइन, पवित्रताको माग गर्छ होइन। यसकारण हाम्रो जीवनको हरेक चालचलनमा चाहिँ पवित्रतासँग जिएको परमेश्वर चाहनुहुन्छ। जसरी अदनको बगैँचामा पहिलो मानिस आदम र हब्बालाई चाहिँ टाढा बनाउनको लागि शैतानले एउटा रणनीति रचेको छ नि त होइन। अनि त्यो के थियो भन्दाखेरि पाप। अनि पाप जब आयो अदनको बगैँचामा आदम र हब्बाको जीवनमा शैतानले केही पनि गर्न परेन, आदम र हब्बा आफै परमेश्वरबाट टाढा भयो होइन। अनि स्वर्गमा पाप आयो, त्यस पछाडि हेर्नुहोस् त लुसिफर जो स्वर्गदूत थियो, अनि पाप आउने बित्तिकै ऊ चाहिँ परमेश्वरबाट टाढा भइहाल्यो। अनि ठ्याक्कै त्यही फर्मुला, त्यही सूत्रलाई अहिले पनि विश्वासीको जीवनमा परमेश्वर शैतानले चाहिँ त्यो सूत्रलाई चाहिँ प्रयोग गर्दछ। हाम्रो जीवनमा पाप देखाइदिन्छ होइन यसरी। अनि हामी चाहिँ कतिपय समयहरूमा यसलाई थाहा गर्न सक्दैनौँ। अनि हाम्रो चालचलनमा कहिलेकाहीँ चाहिँ हामी शैतानले देखाएका ती अपवित्र कुराहरूमा चाहिँ कतिचोटि हामी चाहिँ निर्णय गर्छौँ त्यहाँ छेउ जानको लागि। अनि यो कुराहरू हामी थाहा गरौँ, परमेश्वर पवित्र हुनुहुन्छ। अनि तपाईँहरू मेरो जीवनको हरेक चालचलनमा चाहिँ पवित्र भएको परमेश्वर चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरो, हामी जब उत्पत्ति 3 अध्यायको 6 पद एकजनाले पढिदिनुहोस् त। उत्पत्ति 3 अध्यायको 6 पद। आज धेरैजनाले बाइबल पढ्नुपर्छ है। उत्पत्ति 3 अध्यायको 6 पद छिट्टो पढ्नु पर्यो। उत्पत्ति 3 अध्यायको 6 पद खोइ त।
अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ। सो त्यस स्त्रीले देखी। तब उसले त्यसको फलबाट टिपी र खाई, अनि आफूसित भएका आफ्नो पतिलाई पनि दिई, अनि तिनले खाए।
अब याद गर्नुहोस् ल, अब ध्यान दिनुहोस् अलिकति। उत्पत्ति 3 अध्यायको 6 पदमा यहाँ चाहिँ पहिलो मानिस आदम र हब्बा। अनि परमेश्वरले यसरी बनाउनु भयो आदम र हब्बालाई, उनीहरू चाहिँ पूर्ण रूपमा आत्मिकतामा, पूर्ण रूपमा पवित्रतामा र पूर्ण रूपमा सिद्धतामा चाहिँ परमेश्वरले पहिलो मानिस आदम र हब्बालाई बनाउनु भएको थियो। अनि यदि उनीहरूले दैनिकी परमेश्वरको वचनलाई आज्ञा पालन गर्दै ऊ जिएको भए उनीहरू अझै बढी आत्मिक, अझै बढी सिद्ध र अझै बढी पवित्र हुँदै जाने थिए तिनीहरू होइन। अनि यहाँ छेउ शैतानलाई मन परेन यो कुराहरू होइन। अनि शैतानले अब उनीहरूको जीवनको पवित्रतामा चाहिँ आक्रमण गर्न चाहन्छ, अर्थात् उनीहरूको जीवनमा पाप ल्याउन चाहन्छ र परमेश्वरबाट अलग गर्न चाहन्छ। यहाँ छेउ थाहा छ शैतानले के आइडिया लायो, के देखाइदियो शैतानले, के देखाइदियो, के देखाइदियो शैतानले? हाँ, एप्पल होइन। थाहा छ यो फल के हो, कुन फल थियो थाहा छ तपाईँहरूलाई? मेवा हो नि त होइन। मेवालाई इङ्ग्लिसबाट के भन्छ भन्नु त? पापाया हो नि त होइन। विश्वास नगर्नु होला, यो चाहिँ गलत शिक्षा हो होइन, यो मजाको एउटा थाहा छैन कुन फल हो। वास्तवमा फल खानु चाहिँ ठुलो कुरो होइन, उनीहरूले जुन आज्ञालाई उल्लङ्घन गरे यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। अनि शैतानले चाहिँ के देखाइदिन्छ र फल होइन। अस्तिको गएको शनिबारमा परिचयको वचन हामीले के सुनेको थियो थाहा छ? परिचयको वचनमा हजुर सुन्ने, जसको कान छ त्यसले सुनोस्। अनि आज चाहिँ हामी आँखाको विषयमा अलिकति हेर्छौँ। शैतानले चाहिँ पहिले यहाँ चाहिँ एउटा हब्बालाई चाहिँ एउटा फल देखाइदिन्छ होइन, एउटा फल देखाइदिन्छ। अनि जब शैतानले देखाएको त्यो फललाई हब्बाले हेर्छ भने अब हब्बाले चाहिँ यसरी हेर्छ कि त्यो फललाई, अनि उसले चाहिँ कल्पना गर्न थाल्छ, अब ओहो कति राम्रो फल, कति मनोहर, कति सुन्दर, कति आकर्षक, कति रमणीय, होइन? यहाँ मनोहर भन्ने शब्द प्रयोग गरेको छ। अनि यो मनोहर भनेको चाहिँ मनलाई हराउने, अत्यन्तै आकर्षित बनाउने, सुन्दर, रमणीय भन्ने शब्द हुन्छ मनोहर। अनि त्यो फल देखिसकेपछि अनि हब्बा चाहिँ सायद त्यो फलको छेउमा जान्छ अनि झन् नजिक हुन्छ त्यो फलको, अनि त्यो हब्बाले चाहिँ त्यो फल खाएका हामी देख्छौँ। मतलब शैतानले हाम्रो भौतिक शरीरको विभिन्न अङ्गहरूलाई शैतानले प्रयोग गर्न चाहन्छ। अनि हाम्रो भौतिक शरीरको विभिन्न अङ्गहरूलाई शैतानले आक्रमण गर्न चाहन्छ ताकि हामी पवित्रतामा नरहौँ। हाम्रो हरेक जीवनको चालचलनको जीवने आधारभूत कुराहरूमा चाहिँ हामी पवित्रतामा नरहौँ भनेर शैतानले हाम्रो विभिन्न शरीरको अङ्गहरूलाई चाहिँ शैतानले आक्रमण गर्न चाहन्छ। गएको परिचयको वचनमा हामीले कानको विषयमा हेरेका थियौँ। अनि हामी जे सुन्छौँ हामी परमेश्वरको वचनबाट हामी सुन्छौँ, होइन? के सुन्छौँ, कसरी सुन्छौँ, तिमी होसियार। यसकारण यहाँ थियो जुन हब्बाले यो फललाई हेर्नै नहुनुपर्ने थियो, होइन? हेर्नै नहुने थियो, किनकि अदनको बगैँचामा थुप्रै फलहरू थिए उनीहरूको निम्ति। फल चाहिँ खानको निम्ति, उपभोग गर्नको लागि उनीहरूसँग प्रशस्त फलहरू थियो। त्यो फल वास्तवमा हेर्नै नहुने थियो। तर यहाँ थियो हब्बाले चाहिँ त्यो फललाई हेर्दछ, होइन? यसकारण हाम्रो हेराइ, हाम्रो दृष्टिकोण अत्यन्तै महत्त्वपूर्ण छ। हामी के कुराहरूलाई हेर्छौँ, कसरी हेर्छौँ, किन हेर्छौँ, होइन? के को लागि हेर्छौँ, कसलाई हेर्छौँ, यो महत्त्वपूर्ण विषयवस्तु हो प्रियहरू। अनि हामी विश्वासी जीवनमा चाहिँ यो संसारमा जे पाए त्यसलाई हामी हेर्दैनौँ। कतिपय कुराहरू यो संसारमा चाहिँ आकर्षित बनाउने कुराहरू छ, सुन्दर छ, अनि सबै आकर्षित बनाउने चिजहरू चाहिँ परमेश्वरको महिमाको लागि छैनन् प्रियहरू। संसारमा भएको हरेक रमणीय चिजहरू, मनोहर चिजहरू चाहिँ यो हाम्रो आत्मिक जीवनको लाभदायक नहुनु पनि सक्छ। यसकारण हब्बाले यो फललाई हेर्नै नहुने थियो, होइन? अनि जब ऊ हेर्छ अनि ऊ चाहिँ परीक्षामा परेको हामी देख्छौँ, होइन? अनि उसले सोच्न थाल्छ, ओहो कति राम्रो फल। अनि यहाँ हब्बा चाहिँ त्यहाँ आकर्षित भएको हामी देख्न सक्छौँ, होइन? उसले सोच्न थाल्छ, ओहो यो फल खायो भने चाहिँ म बुद्धिमान हुनेछु, म परमेश्वर जस्तै हुनेछु। अनि हब्बा चाहिँ त्यो फलको नजिक जान्छ अनि त्यहाँ चाहिँ ऊ त्यो फल खाएको हामी देख्न सक्छौँ। यसकारण शैतान चलाक छ, हेर्नुहोस् त। अनि तपाईँ र मेरो जीवनमा पनि शैतानले कहिलेकाहीँ यस्तो फलहरू ल्याइदिन्छ, तपाईँ र मलाई चाहिँ यो फलहरू देखाइदिन्छ ताकि तपाईँ र मेरो जीवनको पवित्रतालाई चाहिँ भङ्ग गर्नको निम्ति, होइन? तपाईँ र मेरो पवित्रतालाई बिगार्नको निम्ति शैतानले चाहिँ तपाईँ र मेरो जीवनमा विभिन्न फलहरू ल्याइदिन सक्छ। हुनसक्छ त्यो फल के होला, होइन? हुनसक्छ पैसा हुनसक्छ तपाईँ र मेरो जीवनमा त्यो फल। यो फोनहरूलाई अफ गरिदिनुहोस् त, यो फलको विषयमा हुँदैछ, फोन आयो क्या, फोन अफ गरिदिनुहोस्। यो त बाल सङ्गतिको बच्चाहरूलाई सिकाउनु पर्ने शिक्षा हो, होइन? फोन नचलाउनुहोस् यो सङ्गतिको टाइममा, होइन? शैतानले फल देखाइदिए। अहिलेको समय विश्वासीहरूलाई शैतानले के देखाउन सक्छ? पवित्रतालाई बिगार्नको निम्ति के देखाउन सक्छ तपाईँले मेरो जीवनमा? के अनुभव गरिरहेको छ हामीले? फोन। यस, तपाईँ र मेरो जीवनमा फोन छ। यो फोनले तपाईँ र मेरो जीवनको पवित्रतालाई बिगार्न चाहन्छ। थाहा छ, फोनमा हरेक कुराहरू हामी देख्छौँ, जे कुराहरू हेर्नु नपर्ने हो त्यो कुराहरू पनि कतिपय समयहरूमा हामी देखिपठाउँछौँ, हामी हेर्छौँ। अनि यसकारण यसले हाम्रो जीवनको चालचलनलाई कतिपय समय बिगार्दछ। अर्को कुरो पैसा हुनसक्छ तपाईँ र मेरो जीवनको। पैसाले तपाईँ र मेरो जीवनको पवित्रतालाई कतिपय समय भङ्ग गरिदिन्छ। कतिपय समयमा सुन्दर स्त्री हुनसक्छ, त्यो फल चाहिँ सुन्दर स्त्री। अनि कतिपय समयमा हामी विश्वासीहरू कतिपय समयमा चाहिँ यस्तो स्त्रीलाई हेर्छौँ कि जो चाहिँ विश्वासी नै होइन, होइन? अनि यो चाहिँ मेरो जीवनको त्यो खानु नहुने फल हो, मैले हेर्नु नहुने फल हो। अनि हब्बा जस्तै हो, त्यो फलको नजिक जान्छु अनि म खान्छु भने चाहिँ मेरो जीवनको पवित्रता चाहिँ बिग्रियो, मेरो चालचलन बिग्रियो त्यहाँ छेउ, होइन? कतिपय समयमा स्त्रीहरूको निम्ति चाहिँ एउटा पुरुष हुनसक्छ, एउटा पुरुष हुनसक्छ त्यो फल। अनि त्यो पुरुषलाई हेर्छु म, जो नजिक जान्छु अनि बिस्तारै बिस्तारै म मेरो जीवनको पवित्रतालाई म बिगार्छु। अनि बाइबलले भन्छ वास्तवमा मत्ती 5 अध्यायमा, यदि कुनै स्त्रीले अथवा कुनै पुरुषले कुनै स्त्रीलाई कुनै पुरुषलाई खराब नियतले हेर्छ, खराब दृष्टिले हेर्छ भने उसले चाहिँ आफ्नो हृदयमा के गरिसकेको छ? व्यभिचार गरिसकेको छ आफ्नो हृदयमा। यसकारण हेराइ अत्यन्तै महत्त्वपूर्ण छ प्रियहरू। देख्नु चाहिँ गलत होइन, देख्नु गलत होइन। जस्तो कि यो बाटोमा थुप्रै मानिसहरू हिँड्छ नि त, होइन? अनि हामी पुरुषहरू यदि त्यो बाटोमा चाहिँ एउटा सुन्दर स्त्री हिँडिरहेको हामीले देख्यौँ भने एकचोटि हेर्नु चाहिँ त्यो गलत होइन, देख्नु चाहिँ गलत होइन। तर मैले हेरेँ, ओहो यो मान्छे रहेछ, होइन, ओहो कति राम्रो परमेश्वरले बनाउनु भएको, होइन। त्यस पछाडि म फेरि घोप्टेँ, अनि फेरि हेरेँ, अनि फेरि हेरेँ, होइन, पछाडि फर्केँ, फेरि घुमेर हेरेँ, फेरि फर्केँ, फेरि हेर्न थालेँ। यो चाहिँ पाप हो प्रियहरू।
यसले चाहिँ बिस्तारै बिस्तारै म त्यो फलप्रति आकर्षित हुँदैछु अनि मेरो जीवनको जुन चालचलन छ म पवित्रतामा जिउनु पर्ने, अनि यो पवित्रतालाई चाहिँ म बिगार्दैछु होइन। शैतानलाई थाहा छ मेरो कमजोरी, यसकारण हेर्नु नराम्रो होइन, तर घरिघरि फर्की फर्की होइन बारम्बार त्यही चिजलाई हेरिरहनु चाहिँ यो गलत। अनि बाइबलले पनि भन्छ, यदि तिमीले खराब नियतले हेर्छौ भने तिमीले आफ्नो हृदयमा चाहिँ व्यभिचार गरिसकेका छौ होइन। यसकारण यो डरलाग्दो पाप हो अनि यो अभिलाषा हो एक हिसाबले निरन्तर हेरिरहनु भनेको चाहिँ। अनि एउटा विश्वासीले आफ्नो हेराइमा चाहिँ नियन्त्रित हुन, संयम हुन अत्यन्तै राम्रो कुराहरू हो। यसकारण शैतान चाहन्छ होइन यो कुराहरू, हामीले चाहिँ हाम्रो हेराइलाई चाहिँ अनियन्त्रित बनाएको, संसारतिर हामीले दृष्टि लगाएको, त्यो फललाई हेरिरहेको चाहिँ शैतान चाहन्छ होइन। यो चाहिँ गलत हो। अनि हामीले कतिपय समयमा अनि यो दैनिक जीवनमा हामीले यो कुराहरूलाई चाहिँ कतिपय समयमा हामी अभ्यास गरिरहेको हुन्छौँ। विशेष गरी जस्तो कि मत्ती 5 अध्यायमा होइन त व्यभिचारको विषयमा चाहिँ बाइबलले बताउँछ। अनि उसले चाहिँ उसको व्यभिचार चाहिँ उसको हेराइबाट सुरु हुन्छ होइन। अनि व्यभिचार चाहिँ एकैचोटि चाहिँ व्यभिचार हुँदैन प्रियहरू होइन। आजको सन्देश अत्यन्तै ध्यान दिएर सुन्नु चाहिँ अत्यन्तै रूढिवादी जस्तो लाग्छ सक्छ तपाईँहरूलाई होइन, तर पवित्रताको विषयमा बोल्दाखेरि यो कुराहरू आउन अति आवश्यकता छ होइन। जस्तो व्यभिचार चाहिँ एकैचोटि सुरु हुँदैन, एकैचोटि ओछ्यानमा जाँदैनन् तिनीहरू। थाहा छ व्यभिचारको पहिलो बिन्दु कहाँबाट सुरु हुन्छ? हेराइबाट होइन, तिम्रो आँखाबाट सुरु हुन्छ व्यभिचारको बिन्दु चाहिँ, चरण चाहिँ। तिमी हेर्छौ, हब्बाले हेरे चाहिँ तिमीले हेर्छौ, त्यस पछाडि हब्बाले चाहिँ देख्न बित्तिकै त्यो फल चाहिँ टिपेर खाइनन् होइन, सायद धेरैचोटि फर्की फर्की हेरे हब्बाले, घुमी घुमी हेरे, त्यस पछाडि ऊ चाहिँ त्यो फलको छेउमा गई होइन, अनि त्यो चाहिँ उसले टिपे अनि खाए। व्यभिचारको पहिलो चरण चाहिँ त्यो तपाईँको हेराइबाट, मेरो हेराइबाट सुरु हुन्छ, अनि चाहिँ व्यभिचार त्यहाँ चाहिँ हुन्छ होइन। व्यभिचार भनेको के हो थाहा छ नि तपाईँहरूलाई होइन। व्यभिचार भनेको चाहिँ विवाह पूर्व, विवाह हुनुभन्दा अगाडि नै तपाईँ चाहिँ कुनै स्त्रीसँग कुनै पुरुषसँग चाहिँ शारीरिक सम्बन्ध बनाउनुहुन्छ भने त्यो चाहिँ व्यभिचार हो। अनि बाइबलले यसको विषयमा चाहिँ अनि ठुलो पाप, महापाप भन्छ व्यभिचारलाई चाहिँ। अनि परमेश्वरले यसको चाहिँ चाँडो, एकदमै चाँडो न्याय गर्नुहुन्छ यो विषयमा चाहिँ। यो डरलाग्दो पाप हो। अनि यो विवाह पूर्व नै यदि तपाईँले चाहिँ सेक्सुअल कुराहरू होइन, शारीरिक सम्बन्ध बनाउँदै हुनुहुन्छ भने, बनाउनुहुन्छ भने यो चाहिँ व्यभिचार हो। यो चाहिँ बाइबल विरुद्ध, परमेश्वरको वचनको विरुद्ध हो। त्यस पछाडि विवाहपछि पनि यदि तपाईँ आफ्नो श्रीमान बाहेक, आफ्नो श्रीमती बाहेक चाहिँ अनि अर्को पुरुषसँग र अर्को स्त्रीसँग तपाईँले शारीरिक सम्बन्ध बनाउनुहुन्छ, यो चाहिँ व्यभिचार हो। अनि यसको पनि अनुमति परमेश्वरले दिनुहुन्न होइन, अनि यसको अनुमति परमेश्वरले दिनुहुन्न। अनि यो डरलाग्दो पाप हो व्यभिचार चाहिँ। यसको न्याय चाहिँ परमेश्वरले एकदमै तत्काल गर्नुहुन्छ होइन, एकदमै तत्काल गर्नु। यसकारण बाइबलले घरिघरि भन्छ नि, शैतान चलाक छ, व्यभिचारबाट भाग, व्यभिचारबाट भाग। यसकारण जवानहरू यो विषयमा अत्यन्तै जवानहरू यो विषयमा सतर्क हुन आवश्यकता छ। कुनै न कुनै समयमा तपाईँलाई शैतानले तपाईँको पवित्रतालाई भङ्ग गर्नको निम्ति त्यो फल चाहिँ तपाईँको अगाडि ल्याएको हुनुपर्छ अनि आउने दिनहरूमा ल्याउने नै छ। तपाईँ होसियार हुनुहोस् यो विषयमा। अनि यो वचनलाई याद गर्नुहोस् त्यो समयमा होइन। परमेश्वरले भन्नुभयो, जसरी म पवित्र छु तिमीहरू पनि तिम्रो जीवनको हरेक चालचलनमा, एउटा दुईटा होइन, हरेक चालचलनमा तिमीहरू पवित्र हव, पवित्र हव तिमीहरू। अनि यो पवित्रतालाई बिगार्न चाहन्छ। पहिलो कोरिन्थी 7 अध्यायको 9 पद, यो जवानहरूलाई अलिकति यहाँ छेउ शिक्षा छ। पहिलो कोरिन्थी 7 अध्यायको 9 पद एकजनाले पढ्नुहोस्, जवानले नै। पहिलो कोरिन्थी 7 अध्यायको 9 पद कोही हुनुहुन्छ आँटिलो? पहिलो छिटो पढ्नु पऱ्यो। पहिलो कोरिन्थी 7 अध्यायको 9 पद। त्यसपछि अर्को एकजना व्यक्तिले पहिलो तिमोथी 4 अध्यायको 12 पद पनि खोलिराख्नु होला, म तपाईँलाई पढ्न लगाउनेछु। ओके, जवानहरूलाई यहाँ छेउ शिक्षा छ होइन। पहिलो कोरिन्थी 7 अध्यायको 9 पद छिटो पढ्नु पऱ्यो, ल जसले भए पनि पढ्नु त।
तर तिमीले आफूलाई वशमा राख्न सक्दैन भने तिमीहरूले विवाह गरून्, किनभने कामवासनामा चल्नुभन्दा विवाह गर्नु असल हो।
यसकारण यहाँ चाहिँ जवानहरूलाई एउटा शिक्षा छ होइन। हेर, तिम्रो जवानी अवस्थामा तिम्रो हरेक चालचलनमा तिमीले पवित्रताबाट परमेश्वरको महिमा गर। अनि अर्को कुरो चाहिँ यहाँ चाहिँ विवाहको विषयमा जवानहरूलाई सिकाउँछ। म प्रायः सबै जवानहरूलाई मैले सोधिसकेको छु, यहाँ भएको सबै जवानहरूलाई, कि तपाईँ विवाह गर्न चाहनुहुन्छ? अनि कसैले पनि गर्छु चाहिँ भन्नुभएको छैन होइन, थाहा छैन किन हो होइन।
अनि होइन, राम्रो प्रार्थना गर्न राम्रो हो, परमेश्वरको समयलाई पर्खिनु राम्रो हो, धैर्य गर्नु राम्रो हो, परमेश्वरले ठ्याक्कै देखाउनु भएको पुरुषलाई स्त्रीलाई खोज्नु चाहिँ एकदम राम्रो कुरा हो। नअत्तालिनुहोस् विवाहको लागि, हतार छैन होइन। तर एउटा चेतावनी बाइबलले के दिन्छ भन्दाखेरि काम वासनामा जल्नुभन्दा चाहिँ विवाह गर्नु चाहिँ के हो, के हो? असल हो नि होइन। काम वासना भनेको थाहा छ तपाईँहरूलाई? कामुकता भन्छ नि, के हो कामुकता? काम वासना भनेको के हो? विवाह चाहिँ गर्दिनँ भन्ने होइन, तर ऊ भित्रभित्र चाहिँ जल्ने सेक्सुअल कुराहरूले, फिजिकलको कुराहरूले, अनि कुनै स्त्रीलाई देखेपछि उसले आफूलाई नियन्त्रण गर्न नसक्ने, कुनै पुरुषलाई देख्यो भने ऊ आफू आत्मसंयम हुन नसक्ने, अनि बढी चाहना होइन, फिजिकलको कुराहरू, शारीरिक सम्बन्धको विषयमा बढी चाहना, यो चाहिँ अपवित्रता अर्थात् अशुद्ध यौन चाहना भन्छ यसलाई चाहिँ, काम वासना भनेको चाहिँ। अनि तिमी विवाह चाहिँ गर्न चाहँदैनौ, तर तिमी चाहिँ काम वासनामा जलिरहेको छौ। अनि शैतानलाई थाहा हुन्छ, अनि शैतानले चाहिँ ठ्याक्क त्यहीँ छेउ के देखाइदिन्छ? फल देखाइदिन्छ होइन। हेर त यो स्त्री विश्वासी नभए पनि के भयो त होइन, पछि विश्वासी बनाउन तिमीले, अनि फल देखाइदिन्छ होइन। यसरी कति सुन्दर छ र आकर्षक छ, तिमी विश्वासी भयो ठिकै छ त, ऊ विश्वासी छैन, पछि विश्वास गर्ला नि त तिमीले बिहे गरेपछि होइन, देखाइदिन्छ फल। अनि यसकारण होसियार हुनुहोस् जवान भाइ बहिनीहरू होइन। अनि विवाह गर्नु चाहिँ राम्रो हो, असल हो, अनि समयलाई पर्खिनु पनि राम्रो हो, परमेश्वरको समयलाई। तर एउटा कुरो भन्न चाहन्छु, तपाईँहरू यदि आफूलाई नियन्त्रण गर्न सक्नुहुन्न, असंयमित हुनुहुन्छ भने चाहिँ तपाईँहरूले विवाह गर्नु चाहिँ राम्रो हो भनेर बाइबलले भन्दछ। यसकारण किनकि तपाईँहरू व्यभिचारमा नफरोस्, व्यभिचारमा नफसोस्, पवित्रतालाई भङ्ग नहोस्, परमेश्वरको आज्ञालाई उल्लङ्घन नगरोस्, तिमीहरूको हरेक दैनिक चालचलनमा चाहिँ तिमीहरू अपवित्र नहोस् भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। तिमीले विवाह गर, तिमीले विवाह गर, विवाहमा आशिष छ, परमेश्वरले तिमीलाई सहायता गर्नुहुन्छ, आशिष दिनुहुन्छ, तिमीले विवाह गर। अनि यो डरलाग्दो कुरो हो नि त होइन, व्यभिचार भनेको त। अनि पहिलो तिमोथी 4 अध्यायको 12 पद, खोइ त तयारी, पहिलो तिमोथी 4 अध्यायको 12 पद, यहाँ चाहिँ अर्को जवानहरूलाई शिक्षा छ, खोइ त।
जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
यहाँ कतिवटा कुराहरू छ हेर्नुहोस् ल त्यहाँ होइन, धेरै कुराहरू छ नि होइन। अन्तिममा त्यहाँ शुद्धता भन्ने शब्द छ, त्यो पवित्रता हो। तिमी नमुना बन पवित्रताको विषयमा चाहिँ, तिम्रो हरेक चालचलनमा हेर त, तिम्रो हरेक चालचलनमा तिमी नमुना बन, एउटा उदाहरण बन। तिमी आफ्नो परिवारको निम्ति, मण्डलीको निम्ति, तिमी समाजको निम्ति, साथीहरूको बिचमा तिमी चाहिँ एउटा उदाहरण बन, नमुना बन, पवित्रताको तिमी नमुना बन भनेर चाहिँ बाइबलले सिकाउँछ जवानहरूलाई होइन। यसकारण शैतान चलाक छ, अनि तपाईँको पवित्रतालाई भङ्ग गर्नको निम्ति चाहिँ शैतानले पहिलो तपाईँको आँखालाई प्रयोग गर्छ। तपाईँ के हेर्दै हुनुहुन्छ, कसलाई हेर्दै हुनुहुन्छ, किन हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, कति हेर्दै हुनुहुन्छ, यसले चाहिँ तपाईँ र मलाई बिस्तारै बिस्तारै अपवित्र र अशुद्ध बनाउनको निम्ति चाहिँ शैतानले तपाईँको अगाडि फल ल्याउँदै होसियार हुनुहोस् जवानहरू होइन यो विषयमा। अनि त्यस पछाडि हामी विवाहितहरूको निम्ति पनि हामी बाइबलले शिक्षा दिएको हामी थाहा पाउन सक्छौँ। अनि शैतानले विवाहमा आक्रमण गर्छ, हामीलाई थाहा छ, शैतानले विवाहमा आक्रमण गर्छ। अनि धेरै विश्वासीहरूको विवाह, धेरै अगुवा पास्टरज्यूहरूको विवाहहरू चाहिँ बिग्रेको हामीले देखेका छौँ होइन, धेरै देखेका छौँ हामीले। किन भन्दाखेरि उनीहरूले शैतानको यो आक्रमणलाई बुझ्न सकेनन् होइन। अनि आफ्नो विश्वासी जीवनबाट तिनीहरू पछि परेका, आफ्नो सेवकाईबाट, मिनिस्ट्रीबाट तिनीहरू पछि भएका हामी देख्न सक्छौँ। अनि किन भन्दाखेरि उनीहरूले आफ्नो विवाहमा भएको शैतानको आक्रमणलाई चाहिँ उनीहरूले बुझ्न सकेनन् होइन। अनि हेर्नुहोस् त, एउटा विवाहित स्त्रीलाई पनि शैतानले आक्रमण गर्छ, एउटा विवाहित पुरुषलाई पनि शैतानले आक्रमण गर्दछ होइन र? तपाईँलाई थाहा छ दाउद त विवाहित हो नि त होइन? थाहा छ दाउद विवाहित हो, उसको श्रीमती थियो, उसको छोराछोरी थियो नि दाउदको होइन? दाउदलाई परीक्षा भएको हो, दाउदको जीवनको पवित्रता बिगारिदिएको शैतानले हो नि होइन? थाहा छ दाउदको पाप कहाँबाट सुरु भयो? ठ्याक्कै आउनु पोइन्टमा होइन। दाउद चाहिँ युद्धमा जानुपर्ने थियो, युद्ध भइरहेको थियो, अनि ऊ चाहिँ युद्धमा जाँदैनन्। त्यसपछि ऊ घरको कहाँ जान्छ? माथिपट्टि कौसीमा जान्छ। कौसीमा जानु नराम्रो होइन होइन। अनि ऊ बसेर सायद कफी पिउँदै थिए, त्यस समयको दाख मद, सायद दाख रस पिउँदै थिए होइन, आराम गर्दै थिए। दाउदले के देख्छ थाहा छ? आफ्नै सिपाहीको, आफ्नै मन्त्रीको होइन श्रीमती चाहिँ नुहाइरहेको देख्छ। देख्यो नि दाउदले होइन। देख्नु नराम्रो हो त? मैले अघि पनि देख्नु नराम्रो हो होइन नि होइन। दाउदले देखे, अनि ठिक छ, देखि त हाल्यो होइन। अनि दाउदले के सोच्नु पर्थ्यो, ओहो नुहाउँदै रहेछ, ठिकै छ होइन। अनि दाउदले आफ्नो नजरलाई, आफ्नो हेराइलाई, आफ्नो आँखालाई चाहिँ उसले टर्न गर्नुपर्ने थियो नि त होइन। मैले हेर्नु हुँदैन, एकचोटि हेरेँ ठिक छ। अनि तर ऊ जानी जानी फेरि दाउदले फर्केर हेर्न थाल्छ होइन। सायद ऊ बेडरुममा जान्छ होइन, अनि ऊ चाहिँ फेरि जल्छ ऊ हृदयमा, अनि फेरि कुदेर माथि जान्छ कौसीमा होइन। अनि फेरि त्यो स्त्रीलाई हेर्छ नुहाइरहेको, अनि फेरि तल बाथरुममा जान्छ, मुखसुख धोएर आउँछ दाउद होइन। अनि फेरि माथि कुदेर जान्छ, कौसीमा नुहाइरहेको देख्छ होइन। ओहो, बारम्बार फर्की फर्की हेरि थालिसकेपछि चाहिँ दाउदको अब शैतानलाई थाहा भयो। अनि दाउदले चाहिँ त्यो स्त्रीलाई बोलाउँछ, अनि उसले आफ्नो शारीरिक सम्बन्ध व्यभिचार गर्छ। हेर्नुहोस् त, आँखाबाट सुरु भयो, हेराइबाट सुरु भयो। मैले अघि पनि भने व्यभिचार चाहिँ एकैचोटि ओछ्यानमा गएर गर्दैनन् तिनीहरूले, सानो बिन्दु आँखाबाट हेराइबाट सुरु हुन्छ। त्यस पछाडि दाउद एक वर्षसम्म चाहिँ यो उरिया हुत्तीको श्रीमतीसँग चाहिँ व्यभिचार गर्दै जिउँछ, लगभग 2 वर्षसम्म। थाहा छ, मैले सिकाउन खोजेको आज तपाईँहरूलाई, यो हाम्रो निम्ति ठुलो शिक्षा मण्डलीको निम्ति। यो समय पनि दाउदले प्रार्थना गरिरहेको छ, सङ्गति गइरहेको छ, चर्चमा गइरहेको छ, बलिदान चढाइरहेको छन्, भेटी चढाइरहेको छ, दशांश चढाइरहेको छ। अनि उसले विवाहलाई हेर्छ, वाउ मेरो विवाह, मेरो श्रीमती, मेरो छोराछोरी राम्रो स्कुल पढिरहेको छ, राम्रो खाना दिइरहेको छु, मेरो श्रीमती ठिक ठाउँमा छ होइन। तर परमेश्वरले भन्नुहुन्छ, होइन दाउद, खोइ तिम्रो पवित्रता चाहिँ? पवित्रता बिना तिमीले सबै कुरा गरेको, पवित्रता बिना तिमीले बलिदान गरेको, पवित्रता बिना तिमीले प्रार्थना गर्दैछौ, पवित्रता बिना नै तिमीले हालेलुया, आमेन, होसन्ना, प्रशंसा, स्तुति, सबै कुराहरू पवित्रता बिना दाउद हुँदैन यस्तो जीवन। मैले खोजेको यो होइन, मैले खोजेको यो होइन। यदि तिमी आराधना गर्छौ भने पवित्रतामा गर, तिमी प्रार्थना गर्छौ, भेटी चढाउँछौ, दशांश चढाउँछौ, सङ्गति गर्छौ भने पवित्रतामा गर, किनकि म पवित्र छु, म पवित्रतामा सम्झौता गर्दिनँ। परमेश्वरले यही भन्नुहुन्छ होइन। अनि एकजना व्यक्तिलाई पठाउनुहुन्छ, अनि त्यो व्यक्तिले उसलाई चाहिँ फर्काउनुहुन्छ होइन। अनि दाउदले पश्चाताप गर्दछ, यसरी पश्चाताप गर्छ कि दाउदले रुँदै पश्चाताप गर्छ होइन। आफ्नो जीवनमा गर्न नहुने ठुलो पाप दाउदले गरे, यहाँ छेउ ठुलो पाप दाउदले गरे। अनि भजनसङ्ग्रह 51 पढ्नुहोस्, दाउदले चाहिँ तोडिएको हृदयबाट परमेश्वरसँग पश्चाताप गर्दछ, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँको अनुग्रह, तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटिदिनुहोस्, तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्, तपाईँको मुक्तिको आनन्द मबाट नलैजानुहोस्, म मेरो पश्चाताप हृदयबाट म तपाईँसँग प्रार्थना गर्दछु होइन। दाउदले 51 भजनसङ्ग्रह 51 पढ्नुहोस्, त्यो पश्चातापको भजन हो। भजनसङ्ग्रह 32 पनि पढ्नुहोस्, त्यो पश्चातापको भजन हो। अनि तपाईँ र मेरो जीवनमा पनि यदि हामी हाम्रो जिउने चालचलनहरूमा चाहिँ अशुद्ध तरिकाले जीवन जिउँदैछौँ, अपवित्र तरिकाले जीवन जिउँदैछौँ, जिउने प्रयास हामी गर्दैछौँ, या त शैतानले भोलिको दिनमा आउने दिनहरूमा तपाईँ र मलाई चाहिँ अपवित्रतामा जिउनको निम्ति त्यो फलहरू देखाइदेला, त्यो आक्रमण आउला, त्यो समयमा चाहिँ हामी सतर्क हुन आवश्यकता छ। यदि म त्यो जीवनमा जिउँदैछु भने मैले दाउदले चाहिँ पश्चाताप गर्न आवश्यकता छ। प्रभु म फर्किन चाहन्छु, म पश्चाताप गर्न चाहन्छु, मेरो पापहरूलाई म स्वीकार्न चाहन्छु, म फेरि तपाईँको महिमा गर्न चाहन्छु पवित्रतामा होइन। यो डरलाग्दो कुरो, बिना पवित्रता चाहिँ परमेश्वरको आराधना कसरी हुनसक्छ? बिना पवित्रता चाहिँ बाइबल अध्ययन, प्रार्थना होइन, यो कसरी हुनसक्छ? हेर्नुहोस् त, परमेश्वरले चाहनुहुन्न यो कुराहरू प्रियहरू। अनि यदि ती कुराहरूमा हामी जिउँदैछौँ भने आज प्रभुलाई भन्न सक्छौँ, प्रभु म पश्चाताप गर्न चाहन्छु, म फर्किन चाहन्छु, म साँच्चै तपाईँले चाहनु भएको पवित्रताको जीवनसँगै म तपाईँको महिमा गर्न चाहन्छु। हामी सक्छौँ यस त्योबाट विजय हुनको लागि। योसेफ पनि जवान थियो नि होइन र? योसेफ जवान होइन, 17 वर्षको केटोलाई पनि व्यभिचारको निम्ति अफर आएको थियो पोतिफरको घरमा। कोही पनि थिएन त्यो घरमा, मात्र पोतिफरको श्रीमती र योसेफ। उसलाई अफर थियो, पोतिफरको श्रीमतीले उसलाई समायो, तान्छ पनि उसलाई व्यभिचार गर्नको निम्ति, शारीरिक सम्बन्ध बनाउनको निम्ति। तर योसेफ भाग्छ प्रियहरू। अनि यो पनि एउटा राम्रो उपाय हो। यदि शैतानले फल ल्याउँदैछ भने म भाग्न आवश्यकता छ, सही ठाउँमा जान आवश्यकता छ, म भाग्न आवश्यकता छ त्यो कुराहरूबाट। सिमसोन चाहिँ एउटा स्त्रीको कारणले गर्दाखेरि उसको जीवन नै पतन भयो। उसको जीवनमा परमेश्वरको ठुलो योजना थियो इजरायलीहरूलाई चाहिँ छुटकारा गर्नको निम्ति। सिमसोनले एउटा स्त्रीको कारणले गर्दाखेरि त्यो पतन भएको हामी देख्न सक्छौँ। दाउद हेर्नुहोस् त, विवाहित होइन र? हामी विवाहित पुरुष र स्त्रीको जीवनमा चाहिँ परीक्षा आउँदैन भनेर हामी कल्पना नगरौँ, यो गलत हो। हिब्रू 13:4 पदलाई पढौँ एकजनाले। हिब्रू 13:4 पद। तपाईँले सोच्दै हुनुहुन्छ आज के प्रचार गर्दै हुनुहुन्छ, कहिले सुनेको थिएन भन्दै हुनुहुन्छ होला होइन। हिब्रू 13:4 पद।
अनि अर्को एकजना व्यक्तिले पहिलो थेसलोनिकी 4:3-5 पद हामी पढ्नेछ। पहिला हिब्रू 13:4 पद ल, खोइ त हिब्रू 13:4 बाइबल पढ्नुहुन्न क्या तपाईँहरू?
विवाह सबैको बीचमा आदरको
विवाह के होस्, सबैको बिचमा आदरको योग्य मान्नुहोस्,
योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्,
ओछ्यान निष्कलङ्क रहोस्। के भनेको यो?
तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ।
हो, व्यभिचारीहरू परस्त्रीगामीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। हिब्रू 10:26 पद, यही पृथ्वीमा हुँदाखेरि परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ। यदि तपाईँ र मैले परमेश्वरले बनाउनु भएको पवित्र विवाहलाई चाहिँ हाम्रो चालचलनद्वारा चाहिँ हामी अपवित्र अशुद्ध बनाउँदैछौँ भने परमेश्वरले छाड्नुहुन्न प्रियहरू, अनि उहाँले न्याय गर्नुहुन्छ। उहाँले न्याय, दाउदको पनि न्याय गर्नुभयो। दाउदलाई छोड्नुभयो त? तिमीले पश्चाताप गर्यौ ठिक छ, व्यभिचार गर्यौ ठिक छ, मैले क्षमा होइन, दाउदको न्याय गर्नुभयो। दाउदको सन्तान मरे। त्यस पछाडि परमेश्वरले चाहिँ उहाँको मन्दिर बनाउनु दाउदको हातबाट चाहनु भएको थियो। परमेश्वरले आफ्नो मनलाई फिराउनु भयो अनि परमेश्वरको मन्दिर बनाउनको निम्ति दाउदलाई दिनु भएन। अनि दाउदलाई भन्नुभयो तिम्रो हात चाहिँ के भएको छ, तिम्रो हातमा चाहिँ रगत छ अनि तिमीले मन्दिर बनाउन सक्दैनौ, तर म तिम्रो पुत्रद्वारा सोलोमनद्वारा चाहिँ यो मन्दिरलाई बनाऊ। दाउदको न्याय परमेश्वरले गर्नुभयो। यदि तपाईँ र म विवाहित पुरुष, विवाहित स्त्री अथवा श्रीमान श्रीमती भएर पनि यदि हाम्रो दैनिक जीवनको चालचलनमा चाहिँ हामीले परमेश्वरको पवित्र विवाहलाई चाहिँ हामीले धमिलो बनाउने, अपवित्र बनाउने, अशुद्ध बनाउने योजना बनाउँदैछौँ, सोच्दैछौँ, अनि कुनै परस्त्री, कुनै परपुरुष आफ्नो श्रीमान बाहेक, आफ्नो श्रीमती बाहेक अरू स्त्रीको विषयमा, अरू पुरुषको विषयमा सोच्दैछ भने तपाईँ मूर्ख हुँदै हुनुहुन्छ। म मूर्ख हुँदैछु यदि मैले त्यो सोच्दैछु भने। म व्यभिचार गर्दैछु एक हिसाबले, होइन? मेरो न्याय हुन्छ यही संसारमा। हिब्रू 10:26 पद पढ्नुहोस्, यही संसारमा मेरो न्याय हुन्छ। तपाईँलाई थाहा छ यो विवाहमा त शैतानको ठुलो ठुलो आक्रमण हुन्छ। किन थाहा छ? विवाह बिग्रिने बित्तिकै तपाईँ मेरो परिवार बिग्रियो, बिग्रियो। त्यस पछाडि तपाईँको र मेरो परिवार बिग्रिने बित्तिकै मण्डली बिग्रिन्छ अनि तहस नहस हुन्छ सबै कुराहरू, होइन? त्यसकारण बढी जसो विवाहमा शैतानले आक्रमण गरेको। पहिलो थेसलोनिकी 4 अध्यायको 3 पद, पहिलो थेसलोनिकी 4 अध्यायको 3-5 पद छिटो छिटो पढ्नु पर्यो।
किनकि परमेश्वरले इच्छा यही हो, 3 देखि होइन, किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता, तिमीहरू व्यभिचारबाट अलग बस।
हजुर,
4 पनि।
4 पनि,
र तिमीहरूमध्ये हरेकले कसरी पवित्रता र आदरको साथमा आफ्नो पवित्रतालाई प्राप्त गर्नुपर्छ सो जानोस्। अब 5 पनि जानु।
5 पनि।
परमेश्वरलाई नचिन्ने ती अन्य जातिहरूले जस्तै कुइच्छाको के भन्नु प्रबल वासनाले होइन भयो।
पहिलो थेसलोनिकी कतिको पढ्नुभएको?
पहिलो थेसलोनिकीको 3 को 4 को 3 देखि।
4:3-5, होइन? किनकि परमेश्वरको इच्छा यही हो। के हो परमेश्वरको इच्छा? तिमीहरूको पवित्रता। परमेश्वरको इच्छा यही हो नि त, तिमीहरूको पवित्रता। तिमीहरू व्यभिचारबाट अलग बस, चाहे त्यो जवान होस्, चाहे त्यो विवाहित पुरुष स्त्री जोसुकै होस्, तिमीहरू व्यभिचारबाट अलग बस। तिमीहरूमध्ये हरेकले कसरी पवित्रता र आदरको साथमा आफ्नो पात्रलाई प्राप्त गर्नुपर्छ सो जानोस्। परमेश्वरलाई नचिन्ने ती अन्य जातिहरू जस्तै कुइच्छाको प्रबल वासनाले होइन। अनि यहाँ छेउ पनि अनि हिब्रू 13:4 पदले भने चाहिँ कि विवाह चाहिँ आदरयोग्य होस् र ओछ्यान चाहिँ नबिटुलियोस्, होइन? ओछ्यान चाहिँ नबिटुलियोस्। यसकारण यो विवाहबाट परमेश्वरको महिमा भएको परमेश्वर चाहनुहुन्छ, होइन? विवाह अति पवित्र छ। हेर्नुहोस् त, यो विवाहको चित्र भनेको चाहिँ येशू ख्रीष्ट हाम्रो दुलहा र हामी मण्डली दुलहीहरू हौँ। अनि यो विवाह चाहिँ एक दिन स्वर्गमा हुनेछ। यो चाहिँ फिजिकल मात्रै होइन, यो चाहिँ आत्मिक घनिष्ठता हो, यो एकता हो, यो अनन्तताको निम्ति परमेश्वरले विवाहलाई बनाउनु भएको छ। अनि एक दिन जब हामी स्वर्गमा हुन्छौँ भने हामी श्रीमान श्रीमती हामी सँगै त्यहाँ चाहिँ हुनेछौँ। अनि यो चाहिँ पृथ्वीको लागि मात्रै होइन। यसकारण विवाह कति पवित्र छ, कति सुन्दर छ। अनि यो विवाहबाट परमेश्वरको महिमा भएको चाहनुहुन्छ परमेश्वर। अनि त्यस पछाडि जब हामी दाउदलाई छोड्नु भएन, दाउदले पाप गरे। अनि पहिलो मानिस आदम र हव्वाले पाप गरे, परमेश्वरले छाड्नु भएन, उनीहरूलाई पनि श्राप दिनुभयो। सर्पलाई पनि त्यहाँ श्राप दिएको हामी पाउँछौँ।
अनि नुहको समय पनि मानिसहरूले पाप गरिरहे, पवित्रतालाई भङ्ग गरिरहे। नुहको मानिसहरूलाई चाहिँ त्यहाँ छेउ जलप्रलय आयो अनि त्यहाँ भएको सबै मानिसहरूलाई चाहिँ जलप्रलय नष्ट गरेको हामी थाहा पाउन सक्छौँ। लोतको समयमा सदम र गमराका मानिसहरू यति पापमा जिरहेका थिए, त्यहाँको मानिसहरूलाई नष्ट गर्नको निम्ति, न्याय गर्नको निम्ति परमेश्वरले आकाशबाट, स्वर्गबाट चाहिँ आगो वर्षाउनु भयो र नष्ट गर्नुभयो, होइन र? अनि मोसाले पनि पाप गरे, परमेश्वरको पवित्रतालाई भङ्ग गरे। अनि मोसालाई जुन प्रतिज्ञा गरिएको थियो प्रतिज्ञाको देशमा जानको निम्ति, अनि मोसालाई चाहिँ प्रतिज्ञाको देशमा जानको निम्ति चाहिँ परमेश्वरले रोक्नुभयो, होइन? आकानले पाप गरे अनि आकानलाई चाहिँ परमेश्वरले मार्नुभयो नि त, होइन? हनन्याह र सफारीले चाहिँ पाप गरे अनि त्यहाँ चाहिँ परमेश्वरले छाड्नु भएन। भनेपछि हेर्नुहोस् त, जब हामी हाम्रो चालचलनमा चाहिँ पवित्रता तरिकाले हामी जिउँदैनौँ भने परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। अनि उहाँले कहिले पनि आफ्नो पवित्रताको चरित्रमा चाहिँ उहाँले कहिले पनि सम्झौता गर्नुहुन्न। अनि स्वर्गमा तपाईँले प्रकाशको पुस्तक 4 अध्याय, यशायाहको पुस्तक 6 अध्याय पढ्नुभयो भने स्वर्गमा पनि यो पवित्रताको चाहिँ महिमा गाइरहेको छ स्वर्गदूतहरूले। त्यहाँ चाहिँ पवित्र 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 भन्दै परमेश्वरको महिमा स्वर्गमा सदैव स्वर्गदूतहरूले गरिरहेका हुन्छन्। अनि त्यो कुराहरू हामी थाहा पाउन सक्छौँ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले आफ्नो सम्पूर्ण चरित्रलाई चाहिँ स्वर्गमा पनि उहाँले चाहिँ प्रकट गर्नुभएको छ। अनि अब अन्तिममा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, अब कसरी हामी पवित्रतामा जिउन सक्छौँ त, होइन? कसरी जिउन सक्छौँ त? हामी भजन सङ्ग्रह 119 को 9 पद, 10 पद र 11 पदलाई पढ्छ भने एउटा जवानहरूले आफ्नो चालचलनलाई कसरी पवित्र राख्न सक्छन्, एउटा उपाय त्यहीँ बताइदिनु भयो। त्यो के हो? परमेश्वरको वचनमा ध्यान दिएर नै हो, होइन? अनि दाउदले भन्छ, म तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ मैले मेरो हृदयमा के गरेको छु, राखेको छु। हेर्नुहोस् त, हामी पापबाट अलग हुनको निम्ति चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई गाइड गर्छ, होइन? परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि अर्को महत्त्वपूर्ण कुरो, अनि जब येशू ख्रीष्ट चाहिँ क्रुसमा हुनुहुन्थ्यो, आजभन्दा 2026 वर्ष अगाडि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको छ। अनि केही समयको लागि चाहिँ पिताले चाहिँ आफ्नो मुहार आफ्नो पुत्रबाट फर्काउनु भयो, होइन? अनि येशू ख्रीष्टले भन्नुहुन्छ पुत्रले, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? थाहा छ यहाँ चाहिँ किन पिताले चाहिँ आफ्नो पुत्रबाट चाहिँ आफ्नो मुहारलाई फर्काउनु भयो? किन भन्दाखेरि यस समयमा चाहिँ पुत्रमा चाहिँ तपाईँ र मेरो पापहरू, सारा संसारको मानिसको पाप चाहिँ पुत्रमा हालिएको थियो, सारिएको थियो। अनि आफ्नो पुत्रमा भएको पापलाई त हेर्नुहोस् त परमेश्वरले हेर्न सक्नु भएन, हेर्न सक्नु भयो। उहाँ कहिले पनि पवित्रतामा सम्झौता गर्नुहुन्न प्रियहरू, होइन? हेर्न सक्नु भएन, आफ्नो मुहारलाई हटाउनु भयो। अनि यसकारण तपाईँ र मेरो जीवनमा भएको पापहरूलाई परमेश्वरले हेर्न सक्नुहुन्न, त्यसको न्याय परमेश्वरले गर्नुहुन्छ। अनि एउटा विश्वासी भएर हामीले एउटा उदाहरणको जीवन जिउन, एउटा नमुनाको जीवन जिउन चाहिँ अति आवश्यक छ प्रियहरू, होइन? जब हामी नमुनाको जीवन जिउँछौँ, जब उदाहरणीय जीवन जिउँछौँ भने त्यहाँ चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। तर तपाईँ र म चाहिँ दैनिक जीवनको चालचलनमा तपाईँ र म चाहिँ पापमै जिरहन्छौँ, पवित्रतालाई भङ्ग गरिरहन्छौँ भने चाहिँ तपाईँ र मैले के के गुमाउँछौँ थाहा छ? परमेश्वरसँगको आत्मिक एकतालाई हामी गुमाउँछौँ, तपाईँ र मेरो परमेश्वरसँगको घनिष्ठतालाई हामी गुमाउँछौँ। कहिले पनि परमेश्वरको उपस्थितिलाई महसुस गर्दैनौँ, सङ्गति आउँछौँ, चर्च आउँछौँ, होइन, बाबा कलेजमा पनि बस्छौँ, तर कहिले पनि हेर्नुहोस् त वचनले तपाईँ र मेरो हृदयमा चाहिँ कार्य गर्दैन, वचनको सामर्थ्यलाई मलाई थाहा हुँदैन, परमेश्वरको उपस्थितिलाई मलाई थाहा हुँदैन। अनि म चाहिँ यस्तो जीवन जिरहेको हुन्छु, होइन, सङ्गतिमा छु, आराधनामा छु, मलाई थाहा छैन, होइन? किन भन्दाखेरि वास्तवमा तपाईँ र मेरो जीवनको चालचलनमा म कहिले पनि परमेश्वरले भनेको जस्तै जीवन म जिउन सकिरहेको छैन, होइन, जिउन सकिरहेको छैन। त्यो फल मैले हेरिरहेको छु, त्यो फल चाहिँ पैसा हुनसक्छ, त्यो स्त्री हुनसक्छ, पुरुष हुनसक्छ, तपाईँ मेरो चाहिँ खानेकुराहरू हुनसक्छ, पिउने कुराहरू हुनसक्छ, होइन? अनि यो कुराहरूले चाहिँ तपाईँ मेरो आत्मिक जीवनलाई चाहिँ तहस नहस पार्छ प्रियहरू, होइन? अनि धेरै नहेर्नु त्यो फललाई, अनि यो फलले चाहिँ तपाईँ मेरो जीवनको सम्पूर्ण पवित्रतालाई चाहिँ भङ्ग गरिदिन्छ। यसकारण अन्तिममा तपाईँ मेरो प्रार्थना बल हो पवित्रतामा जिउनका लागि, परमेश्वरको वचन हो पवित्रतामा जिउनको निम्ति। अनि कमजोरी र अभिलाषाबाट म अलग हुन अति आवश्यकता छ। मलाई थाहा छ मेरो कमजोरी, परमेश्वरलाई थाहा छ मेरो कमजोरी, होइन र? हामी आफै आफैलाई थाहा छ मेरो कमजोरी के हो। यदि मेरो पिउने कमजोरी हो भने म त्यस्तो नजिकै हुन आवश्यकता छैन। यदि म पिउने बानी छ भने म भट्टीको नजिक किन जाने, होइन? पिउने साथीहरूसँग किन सङ्गत गर्ने? यदि मेरो चुरोट पिउने बानी छ भने म चुरोट पसलमा किन जाने, होइन? चुरोट पिउने साथीहरू किन सङ्गत गर्ने? यो अभिलाषाबाट म आफै अलग हुने हो। यसले चाहिँ मलाई पवित्रतामा जिउनको निम्ति मद्दत गर्दछ। तपाईँ मेरो समस्या चाहिँ पैसामा छ भने पैसाको विषयमा बढी किन कुरा गर्ने, होइन? पैसाको विषयमा बढी किन सोच्ने? अनि जसले चाहिँ मेरो पवित्रतालाई चाहिँ यसले भङ्ग गरिदिन्छ, होइन र?
त्यस पछाडि पवित्र आत्माको अगुवाईमा जिउनु। अनि जब हामी गलाती 3 अध्यायको 16 पदलाई हेर्छौँ भने पवित्र आत्माको अगुवाईमा जिउनु अति आवश्यकता छ। पवित्र आत्मा बोल्नुहुन्छ तपाईँ र मसँग, तर हामी टेर्दैनौँ होइन, अटेरी हुन्छ कतिपय समयमा। पवित्र आत्माले चाहिँ यो गर भन्नुहुन्छ, हामी चाहिँ होइन यो गर्ने आज चाहिँ। अनि यो अगुवाईलाई अस्वीकार गर्दाखेरि पनि हाम्रो जीवनमा समस्या हुन्छ। त्यस पछाडि पापको स्वीकार हो, पापको स्वीकार र पश्चाताप हो होइन। अनि जुन दाउदले गरे पापको स्वीकार र पश्चाताप, यस्तै स्वीकार चाहिँ परमेश्वरले चाहनुहुन्छ। हिजोको दिनमा मैले जुन गल्ती गरेँ, हिजोको दिनमा जुन मैले पाप गरेँ, अनि हिजोको दिनमा जुन मैले गर्न नहुने कुराहरू गरेँ, मेरो दैनिक जीवनमा, मेरो चालचलनमा, मैले मेरो विवाहमा, मैले मेरो जवान अवस्थाहरूमा चाहिँ मैले गर्न नहुने पाप मैले गरेको छु प्रभु। अब यो जीवनभरि म गर्न चाहन्न, अनि यो जीवन चाहिँ प्रभु तपाईँको, अनि यो जीवनबाट प्रभु म तपाईँको महिमा गर्न चाहन्छु, यो विवाहबाट प्रभु म तपाईँको महिमा गर्न चाहन्छु भनेर पूर्ण रूपमा पश्चाताप गर्ने। पश्चाताप भनेको चाहिँ प्रभु मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस्, अनि रुनु कराउनु चिच्याउनु मात्रै होइन प्रियहरू। अनि फेरि 2-3 दिन पछाडि, फेरि 3-4 महिना पछाडि फेरि त्यही पापमा हाम फाल्छौँ हामी होइन। अनि यो चाहिँ पश्चाताप होइन, यसलाई चाहिँ पछितो मात्रै भन्छ, पछितो भन्छ नि यस्तोलाई होइन। रिग्रेट, रिपेन्टेन्स र रिग्रेट फरक कुराहरू हुन्। मैले पछितो गरेको परमेश्वर चाहनुहुन्न। पछितो चाहिँ यहुदा इस्करियोतले पनि पछितो गरे, 30 टुक्रा चाँदीको सिक्कामा चाहिँ आफ्नै प्रभुलाई बेचे, अनि येशू ख्रीष्टलाई क्रुसमा टाँगेपछि चाहिँ अब यहुदाले चाहिँ पछितो गर्छ, ओहो मैले 30 टुक्रा चाँदीको सिक्कामा त मैले प्रभुलाई बेचेछु, उहाँ त मृत्युदण्ड दिनुभयो। अनि पछितो गर्छ, अनि पछितो गर्न नसकेर ऊ चाहिँ रुखमा झुन्डिन्छ अनि मर्छ भुँडी फुटेर। अनि हाम्रो जीवनको पछितो होइन, प्रभु मैले पाप गरेँ, मैले खान नहुने थियो मैले खाएँ, मैले पिउनु नहुने थियो मैले पिएँ, जान नहुने थियो मैले गएँ, मैले हेर्न नहुने थियो मैले हेरेँ, गर्न नहुने थियो मैले गरेँ, प्रभु म गर्दिनँ। अनि एक हप्ता बन्द, फेरि अर्को हप्तादेखि फेरि त्यही पाप सुरु। यो चाहिँ पछितो हो। अनि परमेश्वरले पछितो गरेको चाहनुहुन्न, परमेश्वरले चाहिँ पश्चाताप गरेको। पश्चाताप भनेको चाहिँ जस्तो कि म पथरी जाँदैछु, पथरी म हिँड्दै जाँदैछु, अर्थात् म सफारीमा जाँदैछु। पछितो भनेको चाहिँ म ठ्याक्कै अड्केँ, ठ्याक्कै म अड्किनु हो, पुलचोकमा पुगेर ठ्याक्कै अड्किनु, त्यसपछि म फेरि घर फर्किनु। पछितो पश्चाताप भनेको चाहिँ पूर्ण रूपमा टर्न हुनु हो भन्छ। अगाडि जाँदैछु भने, पूर्वतिर जाँदैछु भने म पश्चिमतिर फर्केर हिँड्नु हो पश्चाताप भनेको चाहिँ। अनि यसकारण सही पश्चाताप स्वीकार गरेको परमेश्वर चाहनुहुन्छ, जसरी भजन सङ्ग्रह 51 दाउदले गरे। अनि परमेश्वर जहिले पनि तयारी हुनुहुन्छ हामीलाई क्षमा गर्नको निम्ति, अनुग्रह दिनको निम्ति, अनि उहाँले कृपा गर्नको निम्ति, भलाइ गर्नको निम्ति। हामी उहाँको सन्तान हौँ, छोराछोरी हौँ, हामी उहाँको आँखाका नानी हौँ, दुलै हौँ। जब हामी सही तरिकाले स्वीकार गर्छौँ, पश्चाताप गर्छौँ भने परमेश्वरले फेरि हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले फेरि हामीलाई माया गर्नुहुन्छ। उडाउ पुत्रलाई जस्तै परमेश्वरले फेरि अङ्कामाल गर्नुहुन्छ होइन। अनि साँच्चै फेरि हाम्रो त्यो सम्बन्ध, त्यो पवित्रता फेरि पुनः स्थापित हुन्छ, अनि फेरि हामी त्यहाँ चाहिँ महिमा गर्न सक्छौँ। अनि यो सुन्दर कुराहरू। यसकारण म तपाईँहरूलाई समग्रमा निष्कर्षमा भन्नुपर्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ। अनि तपाईँलाई मेरो जीवनको हरेक चालचलन एदेखिको जेडसम्म, एकदेखिको 100सम्म सबै चालचलनमा मेरो हेराइ, विचार, सोचाइ, गर्ने कामहरू, मेरो बोल्ने कुराहरू, मेरो हेर्ने कुराहरू, मैले सोच्ने कुराहरू, मैले खाने कुराहरू, मैले पिउने कुराहरू, मेरो सम्बन्धको कुराहरू, मेरो विवाहमा, मेरो जवान अवस्थामा सबै चालचलनमा चाहिँ पवित्र, पवित्र, पवित्र भएको परमेश्वर चाहनुहुन्छ। यसकारण यो विशेष गरी आजको वचनद्वारा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यदि अनि यो कुराहरूलाई हामी सुन्छौँ, विश्वास मिसाउँछौँ, अनि हामी हाम्रो जीवनमा परमेश्वरको महिमा गर्छौँ पवित्रताबाट भने त्यहाँ चाहिँ परमेश्वरको आशिष छ, परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँले मेरो जीवनमा, तपाईँले मेरो हरेक कुरामा परमेश्वरले फलवन्त बनाउनुहुन्छ। तर म चाहिँ वचन सुन्छु र अब यो कुरालाई सुन्नेकै हो, सुनिरहन्छु भन्ने कुरो चाहिँ तपाईँले मैले लिन्छौँ भने चाहिँ हामी एक दिन न्यायमा चाहिँ पर्छौँ। यो चाहिँ हिब्रू 10:26 पद तपाईँले पढ्नुहोला। त्यो न्याय चाहिँ आशिङको न्याय भन्छ। यही पृथ्वीमा हुँदाखेरि नै तपाईँले मेरो न्याय हुन्छ, ढिलो चाँडो सबैको हुन्छ। यदि तपाईँले मैले निरन्तर परमेश्वरको पवित्रतालाई चाहिँ भङ्ग गर्छौँ भने चाहिँ त्यो न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। ल, यो भिडियोलाई अफ गरिदिनु त एकजनाले। हुन्छ, हामी आउनुहोस्।